कटारी नगरपालिकाको नगर प्रमुखको हैसियतले कमी कमजोरी
पछि समस्या छ होइन।
कता कताबाट भयो त्यसको सम्पूर्ण जिम्मेवारी मैले लिनै पर्छ। प्राविधिक रूपमा होस्, चाहे हामी बिचको असहमतिको कारणले होस् या जनताले सुशासन दिने कुरामा हामी एकअर्काको कुराहरू नबुझेर हामी बिचमा भएको मतभेदको कारणले होस्, जे जे कारणले भए पनि नगर प्रमुख भएको हिसाबले यो नगरसभा हिउँदे नगरसभा समयमै गर्नु नसकेकोमा त्यसको सम्पूर्ण जस र अबजस कटारी नगरपालिका नगर प्रमुख भएको हिसाबले मैले लिनै पर्छ।
कुरा चाहिँ पुऱ्याउनु पऱ्यो।
र आज कटारी नगरपालिकाको यो 12औं नगरसभा गर्दै गर्दाखेरि हामीले नारामा भनेको पनि छौँ, सुन्दर कटारी नगरको पहिचान, सुशासन समृद्धि हाम्रो अभियान भन्ने मूल नाराका साथ हामी सबै जनप्रतिनिधिहरूले एउटै इच्छा, एउटै आकाङ्क्षा, एउटै सोच, एउटै लक्ष्य लिएर हामी अगाडि बढेकै छौँ। हामी हिँड्ने बाटोहरू अलिक फरक फरक होला, तर पुग्ने लक्ष्य हाम्रो एउटै हो। त्यो लक्ष्य भनेको सुशासनै हो। त्यो लक्ष्य भनेको जनतालाई छिटो छरितो सेवा प्रवाह गर्नु नै हो। त्यसमा जनतालाई छिटो छरितो सेवा प्रवाह दिनको निमित्त, पारदर्शी र सुशासन कायम गर्नुको निमित्त हामी कसैलाई, चाहे जनप्रतिनिधि होस् चाहे कर्मचारीलाई होस्, त्यो अवरोध गर्ने छुट हामी कसैलाई पनि छैन। तर काम गर्ने सिलसिलामा काम गर्दै जाँदाखेरि हामीलाई जनताले विश्वास गरेर जनताबाट अनुमोदित भएर निर्वाचित भएर आउँदै गर्दाखेरि हामीले जुन लक्ष्य राखेको छौँ, जुन सोच राखेको छौँ, जुन जनतालाई चुस्त सेवा दिने, चुस्त दुरुस्त सेवा दिने अथवा सुशासन कायम गर्ने, भ्रष्टाचारलाई जरैबाट उन्मूलन गर्ने खालको हाम्रो एजेन्डा हामीले सबैले लिएको छौँ। त्यो काम गर्ने सिलसिलामा काम गर्दै जाँदाखेरि हाम्रो अनुभवको कमीले होस् या हाम्रो इच्छा शक्तिको कमीले होस् या कुनै प्राविधिक कारणले होस्, कतैबाट त्यो हामीबाट कमी कमजोरी यदि भयो भने त्यसलाई सच्याएर सच्याएर हामी अगाडि बढ्नुको विकल्प हामीसँग छैन। जनप्रतिनिधि र कर्मचारी साथीहरूको सम्बन्ध जनतालाई सेवा प्रवाह गर्ने सवालमा होस्, सुशासन दिने सवालमा होस् या पारदर्शिताको सवालमा होस् या जवाबदेहिताको सवालमा होस्, हामी जिम्मेवार भएर एकअर्काको जिम्मेवारीलाई, एकअर्काको कर्तव्यलाई, एकअर्काको सम्मानलाई हामीले यदि मिलाएर लिएर जान सकेनौँ भने, हामीले बुझ्न सकेनौँ भने पक्कै पनि हामीले जनप्रतिनिधिले राखेको लक्ष्य, त्यो लक्ष्य प्राप्तिमा हामी कहिले पुग्नु पनि सक्दैनौँ। हामीलाई थाहा छ जनताको आकाङ्क्षाहरू धेरै छन्। जनताहरूको असीमित आकाङ्क्षा र हाम्रो सीमित स्रोत साधन बिचको तारतम्य नमिलेको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ जनतामा वितृष्णाहरू, कहिलेकाहीँ जनप्रतिनिधिहरू अथवा कर्मचारीहरू बिचको सम्बन्धहरू र हाम्रो जनप्रतिनिधिहरूको विकास गर्नुपर्ने, विकास गर्ने जुन हुटुटीहरू, जुन लक्ष्यहरू पुरा नभएको हुँदाखेरि पनि कतै कतै हाम्रो अलिकता असहमति र असमझदारी भएको पनि हुनसक्छ। यो हाम्रो घर हो कटारी नगरपालिका। आज हामी सबै नगरसभा सदस्यहरू उपस्थित हामी भएको छौँ। हामी एक भएनौँ भने हाम्रो बिचको जनतालाई दिनुपर्ने सेवा प्रवाहमा या सुशासन कायम गर्ने कुरामा हामी बिचमा सहमति गर्न सकेनौँ भने, चाहे कर्मचारी साथीहरू बिच हामी बिच सहमति गर्न सकेनौँ भने त्यसको प्रत्यक्ष असर जनतालाई पुग्छ पनि। त्यसकै फलस्वरूप अलिकता यो नगरसभा पनि अलिकता ढिलो भएको छ, योजना कामहरू पनि रोकिएको छ। धेरै नगर सदस्यज्यूहरूले अघि कुराहरू पनि राख्नुभएको छ। एकदमै वास्तविक यथार्थपरक कुराहरू तपाईँहरू माझमा आएको पनि छ र हामीले जनप्रतिनिधि साथीहरूले हामीले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो दायित्व बोधहरू इमान्दारितापूर्वक हामीले अहिलेसम्म गर्ने प्रयास गरि पनि रहेको छौँ। हामी हिँडी पनि रहेको छौँ। तपाईँहरू हामीलाई सबैलाई थाहा छ। म विगतका दिनहरूमा धेरै कोट्याउनु चाहिनँ मैले, किनकि त्यो तथ्याङ्क हामीसँग छ, त्यो हामी हेर्न सक्छौँ। पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यो अनियमिततालाई, त्यो अपारदर्शितालाई चाहे जनप्रतिनिधिबाट भएको थियो या कर्मचारी साथीहरूबाट भएको थियो, त्यसलाई पारदर्शी भएर त्यसलाई सम्पूर्ण निषेध गर्नुपर्छ भनेर हामी सबै लागि पनि राखेको छौँ। त्यसमा सबै जनप्रतिनिधिहरू एक भएर हामी लाग्नु पनि पर्छ भन्ने कुराहरू मैले राख्न चाहेँ। र यो 12 नगरसभामा अघि विषयगत समितिका संयोजकजीहरूले धेरै कुराहरू राखी पनि सक्नुभएको छ। वडा वडामा नगरबाट विनियोजन भएको वडामा गएको सिलिङको बजेट अनुसारले, विनियोजित बजेट अनुसारले कामहरू, सानोतिनो कामहरू भएको पनि छ। हामीले नगरपालिकाले गर्ने भनेको, हाम्रो बजेटले भ्याउने भनेको एकदमै सानोतिनो कामहरू नै हो। र कटारी नगरपालिकाको स्रोत र साधनले नभ्याएको कामहरू प्रदेशसँग समन्वय गरेर, केन्द्रसँग समन्वय गरेर हामीले धेरैवटा त्यस्ता योजनाहरू हामीले सम्पन्न पनि गरिसकेका छौँ, काम पनि गरिसकेका छौँ। प्रदेश र सङ्घसँग साझेदारी कार्यक्रम अन्तर्गतको हामीले काम पनि गरिसकेका छौँ। विशेष गरेर कटारी नगरपालिकाले शिक्षा र स्वास्थ्यमा प्राथमिकताका साथ हामीले अगाडि बढाएका छौँ। अहिले शिक्षाको कुरा गर्दै गर्दाखेरि अघि सामाजिक विकास समिति संयोजकजीहरूले धेरै कुराहरू राखि पनि सक्नुभएको छ। हामीले त्रिवेणी माध्यमिक विद्यालयमा यही आर्थिक वर्षबाट चाहिँ विज्ञान संकायको निःशुल्क, पूर्ण निःशुल्क रूपमा हामीले सञ्चालन गरि पनि रहेका छौँ। सम्पूर्ण सामुदायिक विद्यालयहरूको शिक्षा सुधारको निमित्त, शैक्षिक गुणस्तरको निमित्त अथवा पूर्वाधारको निमित्त पनि जे जसो नगरले गर्नुपर्ने कुराहरू नगरले गर्न सक्ने कामहरू हामीले गरेको पनि छौँ। हामीले शिक्षा सुधारको लागि हामीले काम पनि अगाडि बढाएको छौँ। हिजोभन्दा अहिलेको अवस्थामा नतिजाहरू, रिजल्टहरू पनि राम्रो आएको अवस्था छ।